नमस्कार साथीहरु, म सागर टेक्सार च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज तपाईहरुको लागि एउटा यस्तो सेटिङको बारेमा जानकारी गराउन गइरहेको छु। साथीहरु, यदि तपाईहरुले कुनै पनि म्युजिकमा तपाईहरुले आफ्नो या आफ्नो परिवारहरूको कुनै पनि आफ्नो मनपसन्द फोटोहरू लगाउन चाहनुहुन्छ भने तपाईहरुको लागि यो भिडियो धेरै युजफुल रहनेछ। साथीहरु, आफ्नो मनपसन्द फोटोलाई आफूले मन परेका गानाहरूमा कुनै पनि म्युजिक MP3 मा तपाईहरुले धेरै आसान तरिकाले आफ्नो फोटोहरू लगाउन सक्नुहुनेछ। आउनुहोस् त्यो कसरी गर्ने र कुनै पनि म्युजिकमा तपाईहरुले आफ्नो फोटोलाई कसरी लगाउन सक्नुहुन्छ भन्ने बारेमा जानौँ। आउनुहोस् सुरु गरौँ। साथीहरु, यदि तपाईहरुले म्युजिक प्लेयर कुनै पनि म्युजिक प्लेयरको माध्यमबाट या तपाईहरुले कुनै पनि मनपर्ने MP3 या म्युजिकहरूमा तपाईहरुले आफ्नो या आफ्नो परिवारहरूको फोटो लगाउनका लागि सबैभन्दा पहिला तपाईहरुले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसका लागि तपाईहरु प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईहरुले यो एप्लिकेसन डाउनलोड गर्नुहोला। MP3 लेखेको जुन अडियो MP3 cutout mix लेखेको, साथीहरु यसको लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा दिएको छ, तपाईहरुले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुनेछ। साथीहरु, यो एप्लिकेसन डाउनलोड गरिसकेपछि तपाईहरुले नर्मल रूपमा ओपन गरिदिनुहोला। ओपन गर्दा यसलाई कुछ पर्मिसन दिनुपर्ने हुन्छ, तपाईहरुले यसलाई एलाउ गरिदिनुहोला। एलाउ गरिसकेपछि तपाईहरुले यसको इन्टरफेस यस्तो देख्न सक्नुहुनेछ। साथीहरु, यो एउटा सानो एप्लिकेसन रहेको छ र यसको माध्यमबाट तपाईले एकदम राम्रोसँग आफूले मनपर्ने फोटोहरूलाई आफूले मनपर्ने सङमा लगाउन सक्नुहुनेछ। साथीहरु, त्यति मात्र नभएर यो एप्लिकेसनको माध्यमबाट तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ MP3लाई तपाईहरुले कट पनि गर्न सक्नुहुन्छ, आफ्नो मनपसन्द तरिकाले त्यो MP3लाई एडिट गर्न सक्नुहुन्छ। त्यसको अलावा तपाईहरुले कुनै पनि सङहरूलाई जस्तै तपाईहरुले दुई तिनवटा कुनै पनि सङहरूलाई मिक्स गर्न चाहनुहुन्छ भने यहाँदेखि तपाईहरुले मिक्स अडियो लेखेको छ, मिक्स गर्न सक्नुहुनेछ। त्यसको अलावा तपाईहरुले यहाँनिर रेकर्ड गर्न सक्नुहुन्छ, ट्याग गर्न सक्नुहुन्छ, भिडियोलाई अडियोमा कन्भर्ट गर्न। साथीहरु, यसको अलावा तपाईहरुले आफ्नो मनपसन्द फोटो लगाउनको लागि तपाईहरुलाई यहाँनिर ट्याग एडिट लेखेको देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर सङ देख्न सक्नुहुन्छ, कुनै एउटा सङलाई उठाउनुहोला र त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ जहाँनिर तपाईहरुले एउटा फोटोको आइकन देख्नुहुन्छ, एल्बम आर्ट लेखेको, तपाईहरुले त्यसको साइडमा एउटा ग्यालरीको अप्सन देखिन्छ, त्यसलाई क्लिक गर्नुहोला र यहाँनिरबाट तपाईहरु आफ्नो मोबाइल फोनको ग्यालरीमा जानुहुनेछ। त्यहाँबाट तपाईहरुले आफ्नो मनपसन्द आफ्नो फोटो या अरू कसैको फोटोहरू पनि आफ्नो मनपसन्द फोटोहरू यहाँनिरबाट सेलेक्ट गर्नुहोला। जस्तै मैले यहाँनिरबाट एउटा फोटो सेलेक्ट गर्न गइरहेको छु, यसलाई सेलेक्ट गर्नुहोस्। यहाँनिर देख्न सक्नुहुन्छ मैले सेलेक्ट गरेको फोटोलाई यहाँनिर पर्पर देखाइएको छ। यति गरिसकेपछि तपाईहरुले यो फोटोलाई सेभ गरिदिनुहोला। यहाँनिर तपाईहरुले नर्मल रूपमा सेभ गरिसक्नु भएको छ र तपाईहरुले यसलाई नर्मल रूपमा यहाँनिरबाट डाइरेक्ट प्ले गरेर सुन्न सक्नुहुनेछ। साथीहरु, यो यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइल फोनको स्क्रिनमा जुन फोटो लागिसकेको छ र साथीहरु तपाईहरुले पनि यसो गरेर आफ्नो फोटोहरूलाई लगाउन सक्नुहुनेछ। साथीहरु लिङ्क भिडियोको डिस्क्रिप्सन बक्समा राखेको छ, डाउनलोड गर्नुहोला। भिडियो मन परेको भए लाइक गर्नुहोला, सेयर गर्नुहोला, हाम्रो च्यानल सब्सक्राइब नगरेर सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।